ल हेर्नु यो हिजोको।
सबै गर्न पर्छ। हेर्नु, जिरोबाट हिरो त्यसै बनिन्न, त्यसले जिरोबाट हिरो बन्न खोजिरहेछौँ हामीले पनि।
अच्छा। हेलो गाइज, गुड आफ्टरनुन साथीहरू। आज फेरि मेरो टाइमिङ भइसकेछ 3:21 हैन।
Many months later.
मेरो यस्तै लेटै टाइम टेबल चलिरहेछ, किनकि घरमा धेरै मान्छे भएको कारणले मैले ब्लगिङ बराबर सुट गर्न पाएको छैन। त्यही भएर म आज दोकानमा पनि आएँ। दोकानमा अब आज गुरुबार पनि हो, गुरुबारको मैले साँझै दोकान खोल्थेँ होइन। अनि अब आज भाइ बाहिर गएको कारणले, हस्पिटल गएको कारणले अनि त्यही भएर मलाई दोकानमा आउनु पर्यो। अनि हामीले हिजो सेजवान बनाएको थियौँ होइन। अनि कति क्वान्टिटी रहेछ के रहेछ भनेर हजुरहरूलाई म देखाउँछु होइन सेजवान पनि। अनि त्यसपछि अब के गर्ने गाइजहरू, म्यानेज गर्नु होला, जे जस्तो भए पनि माया दिनु होला, हामीहरूलाई साथ सपोर्ट दिनु होला होइन।
ये बड़ी अच्छी बात कही आप।
अब मेहनतको साथसाथ हामी पनि अगाडि बढ्ने कोसिस गरिरहेछौँ होइन। त्यसको लागि हजुरहरूले धेरै माया दिनु होला होइन। अनि त्यसपछि यता हुनुहुन्छ मेरो हस्बेन्डलाई हेर्नुहोस्।
हेर्न सक्नुहुन्छ, आफ्नो दोकान भएपछि सबै गर्न पर्छ। हेर्नु, जिरोबाट हिरो त्यसै बनिन्न, त्यसले जिरोबाट हिरो बन्न खोजिरहेछौँ हामीले पनि। बस तपाईँहरूले सपोर्ट गरिदिनु होला। हिजो त्यो देखाएको त्यो सेजवान हिजो पातलो थियो, आज त्यो कति बाक्लो भएछ त्यो अहिले यो भिडियोमा हेर्न पाउनुहुन्छ। अहिले सेजवान खाली गरेर
अनि अब फेरि हजुरहरूले भन्नु होला ए बुढालाई भाँडा धुलाएको भनेर भन्नु होला। अब मेरो खुट्टामा अलिकति प्रब्लम छ, किनकि मेरो अपरेसन भएको कति महिना भयो, 6-7 महिना भयो कि होइन, 5-6 महिना भयो। अनि मलाई यस्तो खुट्टा ब्यान्ड गरेर बस्न मिल्दैन, राइट ह्यान्ड प्यारमा खुट्टामा भएको मेरो अपरेसन। अनि त्यसपछि त्यही भएर मेरो हस्बेन्डले भाँडा धुनुहुन्छ। भाँडा आज मात्रै धुनुहुन्छ, नत्र बाबुले धोइरहन्छ, मेरो भाइले धोइरहन्छ।
इसकी गारंटी मैं नहीं दे सकता।
अनि त्यसपछि ल हेर्नुहोस् यही हो होइन साथीहरू, मेरो दोकान यस्तै छ, यतातिर छ बाटो, अनि यो हो मेरो किचन होइन। अनि त्यसपछि फेरि यता हेर्नुहोस्, यो मेरो दोकान हो। अब मैले दोकानमा सब झाडु पोछा गरेर, मैले झाडु पोछा गरेँ, अनि मेरो हस्बेन्डले चाहिँ भाँडा धुन्छु भन्नुभयो, मेरो प्यारले मिल्दैन। अनि म अब सेजवान खनाउँछु, हजुरहरू हेर्नुहोस् हिजो बनाएको सेजवान कस्तो भयो। ल हेर्नु यो हिजोको, हिजो अलि पातलो पातलो थियो होइन, आज यति बाक्लो पनि भइसकेछ,
मजा आया।
एकदम राम्रो पनि भएछ। हेर्नुहोस् यस्तो टेस्टी छ, के भन्नुहुन्छ, यसमा बहुत मटेरियल गछ, त्यही भएर टेस्टी पनि छ, राम्रो पनि छ। अनि त्यही भएर यो खनाउन लाग्छौँ हामीले, हेर्दै गर्नु होला। सो गाइज ल हेर्नुहोस्, फाइनली मैले हन्डी पुरा खाली गरिदिएँ। यो हन्डी हेर्नु लगभग यो कति किलोको छ होला, यसमा 7 किलो राइस पाक्छ। अनि ल हेर्नुहोस्, अब मेरो यो सोच्नुहोस्, अब हप्ता दिनको क्वान्टिटी पनि हो, अनि हप्ताभन्दा पहिला पनि खतम हुन सक्छ है। हेर्नु त, देख्दै मुखबाट पानी आछ। तातो तातो भातमा एक कटौरा सेजवान हालेर खानुभयो भने यति टेस्टी लाग्छ साथीहरू, के गर्ने अब हजुरहरूलाई नजिक भइदिए मैले अब चखाइदिन्थेँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यसरी नै बनाउने हो। तपाईँहरूले भन्नुहुन्छ भनेपछि म रेसिपी पनि दिन्छु होइन। अनि त्यसपछि अनि बारिकीसँग रेसिपी दिन्छु, कसरी बनाउने, कति क्वान्टिटी चाहियो, कति क्वान्टिटी लाग्छ, त्यो पनि म भन्छु हजुरहरूलाई। मलाई कमेन्ट गर्नु होला, बस कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो हेर्न पनि नबिर्सिनु होला। फाइनली मेरो हस्बेन्डको पनि भाँडा भइसकेछ। ल अगाडि हेर्दै गर्नु होला। अनि मेरो हिजोको भिडियो हेर्नुभयो कि हेर्नु भएन, त्यसमा पनि माया दिनु होला साथीहरू। ल है, अब अगाडि म हजुरहरूलाई फेरि देखाउँछु। यी आज म मार्केट गएर चुरा पनि लगाइसकेँ, चुराको साथसाथ मैले अरू पनि सपिङ गरेछु, हजुरहरूलाई देखाउँछु है। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् यो मसला पिस्ने यो चपर भनिन्छ होइन। यसमा मैले ऊ पिस्छु, हेर्नुहोस् यहाँ लेखेछ चपर लेखेछ। यसमा मैले लसुन अदरक पिस्नको लागि यो लिएर आएको। अनि त्यसपछि यो मसलाको लागि हेर्नु है, म देखाउँछु हजुर। ल हेर्नुहोस्, यो मसलाको लागि, घरको मसलाको लागि एउटा यो लिएर आएको, मसलादानी भन्छन् यसलाई। चम्मच पनि छ, हेर्नु कति राम्रो सानो। एउटा यो मसलादानी लिएर आएँ। त्यसपछि एउटा यो मैले आफ्नो लागि यो हार लिएर आएको छु। ल हेर्नुहोस्, अब यो तपाईँलाई भनेको थिएँ नि मेरो छोरीको एनुअल फङ्सन छ, त्यो फङ्सनको लागि मैले यो हार लिएर आएको छु। फाइनल लुक हजुरहरूले देख्नु नै हुनेवाला छ,
अरे मुझे चक्कर आने लग गया अब।
म देखाउने छु हजुरहरूलाई फाइनल लुक। हेर्नुहोस् यस्तो राम्रो हार, अब म खोलेर देखाउँछु, अलि मेरो घाइ छ। ल साथीहरू, मैले यति नै मार्केटबाट लिएर आएँ। अगाडि अपडेट अब म हजुरहरूलाई, अब अगाडि अपडेट केही छैन आज, यति नै हो। अब सेजवान पनि खनाएर भ्याइसक्यौँ हामीले होइन। अनि त्यसपछि ल सपोर्ट गर्दै रहनु होला, माया दिँदै रहनु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला। ल अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। ल आजको लागि भिडियो यति नै साथीहरू है, बाई बाई।